नमस्कार, म अर्जुन गाैतम, प्रमुख प्रशासकीय अधिकृत सितगंगा नगरपालिका। र विशेष गरी अहिले यो विश्व नै सन्तासमय भएको अवस्थामा सितगंगा नगरपालिका पनि यसमा अछुतो रहेन। र विशेष गरी जब चैत 9 गते पछाडि देश राज्य लकडाउनमा गइसके पछाडि हामीलाई तीनवटा कामहरू गर्न, समानान्तर हिसाबमा तीनवटा काम गर्न हाम्रो जिम्मेवारी थपिएको देखियो। एउटा लकडाउनमा प्रभावित व्यक्तिहरूलाई राहत वितरण र विकास निर्माण पनि सँगसँगै र कोरोना भाइरससँग सम्बन्धित व्यक्तिहरूलाई त्यसको व्यवस्थापन, यो तीनवटै काम गर्ने हाम्रो यो 3 महिनादेखि अनवरत रूपमा हामी कर्मचारी थोरै नै भए तापनि यसमा दत्तचित्त भएर लागेका छौँ। विशेष गरेर हामीले सुरुमा यो कोभिडबाट प्रभावित, कोभिड-19बाट प्रभावित व्यक्तिहरूलाई राहत वितरण तिर लाग्यौँ। एउटा मापदण्ड बनाएर राहत हामीले झन्डै 1300-1400 जनालाई राहत वितरण 14 वडामा राहत वितरण गरिसक्यौँ। र यसमा त्यो केही समय चाहिँ हामीले विकास निर्माण तत्काल रोकेर यसैको व्यवस्थापनतिर मात्र लाग्यौँ। र पछि यो बाहिरी जिल्लाहरूको व्यवस्थापन गरिसके पछाडि भारत लगायत तेस्रो मुलुकका व्यक्तिहरूलाई पनि जो सितगङ्गावासी छन् उनीहरूलाई पनि यहाँ ल्याउने भनेर राज्यले निर्णय गरिसकेको अवस्थामा हामी त्यतातिर केन्द्रित रह्यौँ। र सुरुमा हामीले त्यो नाकामा प्रवेश बिन्दुमा आएका व्यक्तिहरूलाई सुनौली, कपिलवस्तुको कृष्णनगर र केही सङ्ख्यामा तौली हावामा पनि गएर केही हाम्रो राजनीतिक कर्मीहरू, पदाधिकारीहरू, मेयर उपमेयर पनि गएर, वडाध्यक्षहरू पनि गएर त्यहाँबाटै लिएर आउनुभयो। र हामीले केही समय 4-5 दिन चाहिँ बसको व्यवस्थापन पनि गरेर हामीले यो प्रत्येक वडा वडामा गठन भएका क्वारेन्टाइनहरूमा विशेष गरेर 61-62वटा क्वारेन्टाइनहरू छन्, त्यहाँ चाहिँ व्यवस्थापन गर्ने सिलसिलामा हामीले र त्योभन्दा अगाडि चाहिँ कतिजना छन् त भन्ने एउटा आकलन ल्याएको थियौँ प्रत्येक वडाबाट र स्वास्थ्य शाखाबाट झन्डै 7596 जना
भारतमा मात्रै,
वार्डको यो सितगङ्गाको टोटल, भारत लगायत तेस्रो मुलुक सबै गरेर 7596मा हामीले चाहिँ 3000 4000 4000को आँकडामा यता आउँछन् होला भन्ने हिसाबमा त्यसैको व्यवस्थापनतिर हामीले लाग्यौँ।
भारतमा मात्रै, हजुर,
र प्रत्येक स्कुललाई, जुन स्कुल चाहिँ अलिकति सुविधा सम्पन्न अरू स्कुलभन्दा जो अहिले अब बर्खा पनि लाग्न थालिसक्यो, त्यसलाई अब पानीसम्म ओत्ने खालको स्कुलहरूलाई व्यवस्थापन गर्ने भनेर हामीले त्यहाँको वडाध्यक्ष र वडा सदस्यहरूलाई अनि त्यहाँका शिक्षकहरूलाई र भद्र भलामी राजनीतिक कर्मी सबैलाई आह्वान गरेर त्यो अनुसार हामीले परिचालनतिर र त्यसमा हामीले आजसम्म अहिले मैले पछिल्लो यो स्वास्थ्यबाट डाटा लिएँ, झन्डै 1118 जना आजका मितिसम्म क्वारेन्टाइनमा बसेका रहेछन्। र त्यसमा हामीले आरडिटी परीक्षण झन्डै 508 जना गऱ्यौँ र त्यसमा पोजिटिभ 78 जना आएको छ। र त्यसमा 78 जनालाई अब कोही चाहिँ एउटै कोठा भएकोलाई बाहिर लान नमिल्ने स्वास्थ्यको जुन उसले बनाएको नीति अनुसार 117 प्लस 117 उनीहरूको साथी र गरेर 195 जना र छन् र 313 जना निक्लेर अहिले हामीसँग 805 जना अहिलेको मितिसम्म। अब यो बेलुकाको डाटा त छ है।
उहाँहरूको त्यो आरडिटी पोजिटिभ भएका मान्छेहरूको PCR check हुन्छ?
78 जनाको त्यो जुन आरडिटी गरिसके पछाडि त्यो सँगसँगै हामीले स्वाब पनि सँगसँगै, किनभने पछाडि फेरि जान भ्याइँदैन भनेर स्वाब पनि सङ्कलन गरेर अब कुनै भैरवा कुनै चाहिँ दाङमा पठाइरहेका छन्। र त्यसमा चाहिँ अब त्यसको रिपोर्ट चाहिँ अब झन्डै 12-13 दिनसम्म पनि आइरहेको अवस्था छैन। र त्यो रिपोर्ट आइसकेपछि तत्त अनुसार अब नेगेटिभ आयो भने घर जान्छ र पोजिटिभ आयो भने आइसोलेसन या अब हस्पिटल कता पठाउँछ त्यस पछाडि त्यो गर्छन्। र यसको लागि अब व्यवस्थापकीय पछि हामीले अब यसमा अब जुनसुकै कामहरू गर्न 5M भन्छन्, म्यान, मनी, मटेरियल, मेकानिजम र मोनिटरिङ। हामीले सबभन्दा पहिला जनशक्ति व्यवस्थापन गऱ्यौँ। प्रत्येक स्वास्थ्य कर्मीहरूलाई हामीले त्यसलाई सबैलाई परिचालन गर्ने सिलसिलामा बिदा बसेकाहरूलाई पनि विशेष गरेर क्रिया र सुत्केरी बिदा बसेका बाहेक सबै स्वास्थ्य कर्मचारीलाई हामीले तत्त शाखामा उपस्थित हुनु भनेर त्यो आदेश पनि गऱ्यौँ। र त्यस पछाडि अरू केही कर्मचारी चाहिँ करारमा पनि लियो। यो त जनशक्तिको। अनि अर्को कुरो हामीले परिचालन गर्ने हिसाबमा बिहानदेखि हामी लागिरहेका छौँ, प्रशासन लेखाहरू पनि लागिरहेका छौँ। र अनि मटेरियलको हिसाबमा हामीले सबैको व्यवस्थापन त्यहाँ चाहिने PP set, mask, N95, sanitizer लगायतका थर्मल गनहरू पर्याप्त मात्रामा हामीले उपलब्ध व्यवस्थापन गरेका छौँ। र म्यान मनी अनि त्यसपछि रकमको कुरो अब यसलाई सुरुमा त हामीले कोष भनेर उठेन, केही आह्वान गऱ्यौँ, केही हामीले दाताहरूले पनि रकम प्राप्त भएको छ। र विशेष गरेर केही अहिलेसम्म चाहिँ 1 करोड 1 लाख जति जम्मा भएको छ।
कति जम्मा भएको छ अहिलेसम्म?
त्यसमा हाम्रो शिक्षकहरूको बाँकी नै छ। र त्यसमा अब हामीले त्यति पैसाले त पुग्ने अवस्था देखिएन। अब हामीसँग झन्डै 1100को हाराहारीमा दिनको 2 लाख रुपियाँको दरले खर्च भइरहेको छ। अब यही क्रम अब हामीले 14 दिनको मात्र पनि हिसाब गरेर 14 दिनमा ठ्याक्क आरडिटी गरेर त्यसको रिजल्ट अनुसार जान सक्ने अवस्था पनि भएन। अब कसैको पोजिटिभ आएको अवस्थामा तिनीहरू त रहने नै भए, त्यस्तो कोठा रहने साथीहरू समेत रहन पर्दाखेरि त्यो जुन वास्तविक भन्दा अरू साथीहरूको सङ्ख्या पनि त्यही अनुसार बढेको हुनाले अब हामीलाई त रकम त नपुग्ने भयो। रकम नपुगेको अवस्थामा केही वडाहरूको पैसा र केही नगरले गर्ने रकमहरू, किनभने चैतदेखि त खासै हाम्रो विकासको काम पनि भएको छैन त्यस्ता र ती कामहरू चाहिँ आगामी आर्थिक वर्ष पनि गर्दामा केही नबिग्रिने खालकाहरू। अब महत्त्वपूर्ण कुरा चाहिँ हामीले बाटोघाटो जस्तो अब बिरामीहरू आउँछन्, बाटै भएन भने फेरि विकास त्यही बिरामी ल्याउने पनि अवस्था हुँदैन र स्वास्थ्य कर्मी दौडाउनलाई नि बाटैको कारणले त त्यो अवरुद्ध हुन्छ। त्यसकारण त्यस्ता केही बाटाहरूको चाहिँ निर्माण कामहरूलाई चाहिँ हामीले निरन्तरता दिँदै विकासका केही रकमहरू चाहिँ राखेका छौँ। र त्यस पछाडि मेकानिजम चाहिँ हामीले बिहान प्रत्येक दिन आवश्यकता अनुसार सिएमसीको मिटिङ बस्छौँ। मेयर साहबको अध्यक्षतामा हामी 4 जना बसेर दिउँसभरि के गर्ने भनेर एउटा बनाउँछौँ। र त्यसको हामीले प्रत्येक क्वारेन्टाइनहरूमा के कस्तो छ अवस्था भनेर मोनिटरिङ पनि गरिरहेका छौँ र त्यो अनुसार उनीहरूका गुनासाहरू केही छन् भने त्यसलाई तत्त ठाउँमा सम्बोधन गर्ने किसिमले हामी 5M, यो जुन यो म्यानेजमेन्टको 5M भन्छ, त्यसलाई नै परिचालन गर्ने गरेर हामीले गरिरहेका छौँ।
अब आज मात्रै पनि अर्घाखाँचीमा 30 जना भन्दा धेरै कोरोना पोजिटिभ सङ्क्रमित देखिएको भन्ने बाहिर समाचार आएको छ। अब यसपछि थप के सतर्कता अपनाएको छ सितगंगा नगरपालिकाले?
अब हाम्रो पनि 78 जनाको PCR उता गइसकेको अवस्थामा अब नेगेटिभ आयो भने त सकिहाल्यो, पोजिटिभ आयो भने त्यस पछाडि त्यो कोठा रहनेहरूको पनि हामीले फेरि PCR दिने कामहरू गर्छौँ। र अब त्यस पछाडि त्यो भएकै जुन पोजिटिभ आएकाहरूलाई चाहिँ आइसोलेसनमा लाने, यहाँ चाहिँ अब 50 शैय्याको एकीकृत रूपमा सन्धिखर्कमा 50 शैय्याको आइसोलेसन बनाएको छ, त्यहाँ पठाउँछौँ। र त्यो नि त्यसले पनि धान्न सकेन भने हामीले पालिका स्तरमा आइसोलेसन वार्ड बनाउने हिसाबमा हामी अगाडि बढाउँछौँ। र आइसोलेसनले नि अब त्यो अनुसार त्यो सुविधाले नै बिरामीलाई पर्याप्तता दिन सकेन भने त्यसको अर्को तेस्रो चरण भने त्यही कोभिड हस्पिटलतिरै पठाउनेमा हामी लाग्छौँ।
अब यो जस्तो सितगंगा नगरपालिकामा धेरै भारतबाट आएका धेरैजना क्वारेन्टिनमा हुनुहुन्छ, उहाँहरूको अवस्था के छ अहिलेको अवस्था?
अब हेर्दाखेरि हामीले त्यही बिरामीहरू चाहिँ केही देखेका छैनौँ। जस्तो त्यहाँ हामीले चाहिँ के गरेका छौँ भने जो जतिवटा क्वारेन्टाइन छन् नजिकका स्वास्थ्य चौकीहरूलाई प्रत्येक दिन कमसेकम एकचोटि जाने, एकचोटि चाहिँ रेगुलर जाने र आवश्यकता पऱ्यो भने अनकलमा बस्ने भनेर हामीले निर्देश गरेका छौँ। र त्यो अनुसार उनीहरूले प्रत्येक दिन गएका हुन्छन्, मास्क सेनिटाइजरहरू आवश्यकता भए छोडेर आउँछन् र एकचोटि ज्वरो चाहिँ नापेर आइरहेका छन्। र अहिलेसम्म तिनीहरू चाहिँ अब बिरामी जस्तो देखिने खालको चाहिँ त्यही पाएको छैनौँ र त्यो खुसीको कुरो भएको छ। सम्भवतः हामी कहाँ अब आशा गरौँ त्यस्ता पोजिटिभ केसहरू नआउलान्।
भनेपछि यो के अरे सितगंगा नगरपालिकाले भौतिक विकासभन्दा पनि मानवको स्वास्थ्यलाई अथवा यहाँका सितगंगा नगरपालिकाका जनताहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखेर अब काम गर्ने लक्ष्य लिएको छ।
निश्चय नै घिमिरेजी, अब विकास भन्ने कुरो विकासको सीमा हुँदैन। मान्छे रहे र बाँचे त विकास गर्ने हो र विकास पनि मान्छेलाई नै चाहिने हो। र पहिला सबभन्दा पहिला त मानव बाँच्न पर्यो, बाँच्ने हिसाबमा पहिलो प्राथमिकता त्यो गर्छौँ। त्यसको मतलब अब विकासलाई ठ्याक्कै नजरअन्दाज गरिसकेको पनि होइन। मैले अघि पनि भने केही बाटाहरू, चारवटा बाटो प्रमुख बाटाहरू छन् भनेको छ, त्यसको त्यो चाहिँ हामीले निरन्तर रूपमा सञ्चालन गर्ने तरिकाले त्यो आयोजनाहरू चाहिँ निरन्तरता दिएका छौँ। र केही उपभोक्ता समिति मार्फत कामहरू भइरहेका र अत्यावश्यक पनि दिएका र हाम्रो जनशक्तिले नै भ्याएका अवस्थामा चाहिँ त्यसलाई सम्बोधन गर्ने चाहिँ काम गरिरहेका छौँ।
अन्त्यमा यति बेला हामीलाई सुन्ने र हेर्ने सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृतको नाताले?
अब हामी सबैले भने जस्तै हामी कोभिडबाट मुक्त हौँ। अमेरिका पनि यसमा अछुतो भएन, युरोप पनि अछुतो भएन, चाइनाले व्यवस्थापन गर्यो। हामीले लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ, आत्म अनुशासन गरौँ, स्वयं व्यवस्थापन गरौँ, स्व व्यवस्थापन गरौँ र सकेसम्म हामीले अरूको भरबाट भन्दा पनि जुन आत्मनियन्त्रण र आत्मअनुशासनबाटै यसलाई नियन्त्रण गर्नतिर लागौँ र आशा छ केही समय पछाडि खोप पनि आउलान्, औषधिहरू पनि आउलान् र त्योभन्दा अगाडि हामीले त्यो जुन कोभिड बढ्ने सङ्क्रमण खालका कामहरू चाहिँ नगर्नु भन्ने अनुरोध गर्दै।